सबै साथीहरूलाई जय नेपाल, नमस्कार। खास गरी आज यो मावा र यो नुनसरी बक्राको चाहिँ एउटा बाढीले जुन क्षति पुर्याएको चाहिँ क्षेत्रहरूको अवलोकन र जुन अनुगमन गर्ने क्रममा चाहिँ हामी यहाँ आइपुगेका छौँ। अहिले चाहिँ खोडी भन्ने ठाउँमा यो एउटा पर्यटकीय हिसाबले अत्यन्त चर्चित नाम छ। यो इलाम र मोरङको चाहिँ एउटा सङ्गम स्थलको रूपमा यसलाई चाहिँ विकसित गर्न प्रयास भइरहेको अवस्था पनि छ। र यो क्षेत्रको विकासको लागि चाहिँ जस्तो अहिले जेबी सरले भन्नुभएको अनुसार, केबी सरले भनेअनुसार यो बाँधको कुरा, सिँचाइको कुरा, यहाँ 7वटा सिँचाइ इलामतर्फ 4वटा र मोरङतर्फ 3वटा कुरा आयो। यो 3वटा गरी 7वटा सिँचाइ योजनाको मुहान छ, यसको संरक्षण गर्ने र यहाँ पक्की पुलको जुन कुरा छ, यो 3वटा योजनाहरूलाई एकैचोटि चाहिँ एउटा हामीले पुरा गर्न सक्यौँ भने यो क्षेत्र अत्यन्त सुन्दर ढङ्गले चाहिँ अगाडि बढ्छ र यो पर्यटकीय क्षेत्रको विकास पनि हुन्छ र यस क्षेत्रमा चाहिँ व्यावसायिक हिसाबले पनि यो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। यहाँको व्यवसायीहरूले जुन ढङ्गले चाहिँ मेहनत गरेर चाहिँ काम गर्नुभएको छ त्यो अत्यन्त राम्रो पनि छ। त्यस कारण सबै यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, सबै युवा साथीहरूलाई मेरो आग्रह छ कि हामी सबै मिलेर काम गर्दाखेरि केही सुधार गर्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र यो क्षेत्रको प्रतिनिधि भएको नाताले यो क्षेत्र विकासको लागि चाहिँ जे प्रयास मैले गरेको छु, तर अब सरकारको परिवर्तन फेरबदल भइरहने कारणले गर्दाखेरि काम पनि धेरै गर्न सकिएको छैन र यो हैरान पनि कम भएको छैन। त्यस कारण अहिले चाहिँ नयाँ ढङ्गले चाहिँ एउटा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा ठुला दलहरू मिलेर एउटा राष्ट्रिय सरकार बनाएर चाहिँ एउटा राजनीतिक स्थायित्व पनि दिने र विकास निर्माणलाई पनि द्रुत गतिमा अगाडि लैजाने र आर्थिक चाहिँ विकास गर्ने र आर्थिक समृद्धितर्फ यो मुलुकलाई लैजाने र युवाहरूलाई रोजगारीको बाटोमा लैजाने भन्ने कुराहरू सङ्कल्प गरेर एउटा नयाँ गठबन्धनको सरकार बनेको छ। र अब अहिले अनुमान गरेको छु, भोलि म चाहिँ काठमाडौँ फेरि जान्छु र 6 गते अहिलेको बनेको सरकार केपी ओली प्रधानमन्त्री उहाँको नेतृत्व बनेको सरकारले विश्वासको मत लिने क्रममा छ। यो गठबन्धनको सरकार बनिसकेपछि 30 दिनभित्र विश्वासको मत लिने जुन संवैधानिक व्यवस्था छ, तर सम्माननीय प्रधानमन्त्रीजीले 6 गते म विश्वासको मत लिन्छु भनिसकेपछि अब त्यहाँ मतदान गर्न म जाँदैछु। त्यसपछि यो कुरा फेरि फर्केर आएर थप अनुगमन गरेर चाहिँ यो विकास बजेटको लागि चाहिँ मेरो प्रयत्न जारी रहनेछ। र यो पुलको लागि चाहिँ एउटा केही चाहिँ बजेट छ हामीसँग, त्यसलाई बहुवर्षीय ठेक्कामा लानुपर्छ भनेर अब अर्थमन्त्री वर्षमान पुल हुँदाखेरि एक दुई राउन्ड कुरा भएको थियो। अब अहिले उहाँ गइसक्नुभयो, अहिले अब विश्व पौडेल अर्थमन्त्रीको रूपमा आउनुभएको छ, फेरि नयाँ सुरु गर्नुपर्ने हुन्छ क्या। त्यस कारण माथि लग्यो तल झऱ्यो, माथि गयो तल झऱ्यो, यो खालको तलमाथि भइरहँदा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि काम पनि देखिएको अवस्था छैन, साँच्चै भन्ने हो भने त्यो स्वीकार गर्छु म पनि। त्यस कारण तपाईँहरूको जुन खालको एउटा जुन प्रेसर पनि छ, यो दबाब पनि छ नि त, यो काम किन भएन, चाँडै हुनु पर्यो भन्ने खालको कुरा पनि छ। त्यस कारण यो विषयहरूलाई चाहिँ के अरे सशक्त ढङ्गले सदनमा र सरकारमा सबै ठाउँमा उठाएर चाहिँ एउटा सकेसम्म यो क्षेत्रको विकासको लागि चाहिँ के अरे काम गर्ने म प्रतिबद्धता व्यक्त फेरि दोहोऱ्याउन चाहन्छु। र मेरो अनुरोध छ, तपाईँहरू यहाँ उपभोक्ता समिति एउटा गठन गरेर मैले सम्पर्क गर्दा कसलाई गर्ने त, र सधैँभरि वडाध्यक्ष चाहिँ के अरे हाम्रो रूपनारायणजीले, रूपनले, रूपन अर्पण बलबहादुर भनेर चिनिन्छ, कहीँ रूपन भनेर चिनिन्छ, कहीँ अर्पण भनेर चिनिन्छ। बिहान बेलुका देखेको देखेछ, के भयो भन्छ, अब यसो भयो भनौँ के भयो भन्छ, 7-7 दिनमा चाहिँ के अरे हैरान गरिरहेको अवस्था छ। त्यस कारण अब तपाईँहरू जनस्तरबाट तपाईँहरूले पनि एउटा उपभोक्ता समिति गठन गरेर संरक्षण समितिको रूपमा भनौँ न, यहाँको चाहिँ सिँचाइको कुरा भयो, तटबन्धको कुरा भयो, पुलको कुरा भयो, सहयोग समिति, यो तिनटै योजनाको लागि समन्वय गरी गरी सम्भव भए वारिपारीका साथी मिलेर गरौँ। अब पारीका इलामका साथीहरूको चाहिँ चासोको कुरा पनि यहाँ साथीहरू हुनुहुन्छ नि, इलामका साथीहरूले चासो राख्नु भएकै छ। त्यस कारण हामी जोडिएर चाहिँ दुइटै क्षेत्रको साथीहरूले, दुइटै जिल्लाको साथीहरूले मिलेर एउटा सहयोग समिति गठन गरेर चाहिँ सम्पर्क नम्बरसहित पठाउनुहोस्। म पनि सम्पर्कमा बस्छु, तपाईँहरूले पनि मेरो नम्बर राख्नुहोस्। सम्पर्कमा बसेर चाँडो यो काम अगाडि बढाउने कुरामा हामी सबैजना लागौँ र त्यसको नेतृत्व मैले चाहिँ अहिले केन्द्रमा प्रतिनिधि भएकोले मैले गर्छु र जनस्तरबाट तपाईँहरूले पनि आवाज उठाउनुहोस्। काठमाडौँ डेलिगेसन आउनुपर्ने हो भने उतापट्टिको सांसद हाम्रो चाहिँ स्वाङ नेमाङ भर्खर जितेर आउनु भएको छ, उहाँसँग पनि यो विषयलाई चाहिँ जोड्नु, उहाँलाई यो क्षेत्र नयाँ छ, आउनु भएको छैन जस्तो लाग्छ। त हामी जोडेर कमसेकम यो अवस्था छ है भनेर चाहिँ दुइटै सांसदले एक ठाउँमा चाहिँ आवाज बनाएर चाहिँ यो संयुक्त रूपमा यो आयोजना अगाडि बढाउने कुरामा पनि म चाहिँ यहाँ के अरे साथीहरूको बिचमा राख्न चाहन्छु। र तपाईँहरूसँग आग्रह छ, सबैले मिलेर मात्रै अगाडि बढ्न सकिन्छ। सबैको भावनालाई चाहिँ सम्बोधन गरेर लाने कुरा चाहिँ के हो भन्दाखेरि यो तिनवटा काम हो भने चाहिँ अर्कोपल्ट आउँदाखेरि यो कचकच रहँदैन नि त। त्यस कारण अब यो सिँचाइको मुहानको कुरा चाहिँ दोमुखा जस्तो भन्नुभएको छ, दोमुखा जस्तो मुहान चाहिँ नि एकदम महँगो छ भन्छ। मैले त्यहाँ गएर हेरेँ, त्यहाँ यो जस्तो ढुङ्गा के अरे बालो मात्रै ल्याउँछ, तर साल बसाली मर्मत सम्भार गरेर गाह्रो भएर चाहिँ 12 बजिसक्यो हाम्रो भनेर त्यहाँको उपभोक्ताहरूले भने। तर पनि अब हामीले त्यो खालको चाहिँ ड्याम कस्दाखेरि चाहिँ पानी सिँचाइको मुहान उठाउन सजिलो भयो, पानी जता पनि जाने भयो नि त। त्यस कारण त्यो पनि व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस विषयमा पनि चाहिँ म काम गर्छु। र अर्को कुरा चाहिँ म 70 सालमा यो क्षेत्रबाट संविधान सभाको रूपमा तपाईँहरूले चाहिँ पठाउँदै गर्दा त्यतिखेर डिपिआर यो खुँडीबाट इन्डियासम्मको चाहिँ 4.5 अरब रुपियाँको चाहिँ दुईतर्फ बाँध बाँधेर चाहिँ खोलालाई चाहिँ सिधै चाहिँ तल इन्डिया कटाउने भनेर चाहिँ डिपिआर पनि बनेको छ। त्यो डिपिआर अब कहाँ थन्किएको छ अहिले? 70-72मा बनेको डिपिआर छ नि, त्यो अनुसार काम गर्नु पऱ्यो भनेर तपाईँले पनि आवाज उठाउनु पऱ्यो कि डिपिआर अनुसार गर्दा दुईतिर बराबर काम हुन्छ। अब डिपिआर बनाउने यतातिर एक पोका उतातिर दुई पोका गर्दाखेरि त्यसले त स्थायित्व दिन सकेन। त्यसकारण डिपिआर अनुसार काम गर भनेर तपाईँले पनि आवाज उठाउनु पऱ्यो कि डिपिआर बनेको छ, संविधान सभा सदस्य 70मा डिगबाजीले चाहिँ के अरे जाँदाखेरि बनेको छ भन्नुभएको छ, त्यो अनुसार काम गर्नु पऱ्यो भनेर प्राविधिक आउँदा भनिदिनु भयो भने उनीहरूलाई पनि एउटा चाहिँ प्रेसर हुन्छ नि त। लेटाङमा हामीले डिपिआर अनुसार गरौँ भन्यौँ, त्यहाँ डिपिआर अनुसार काम भइरहेको छ अहिले, जति हुन्छ डिपिआर अनुसार काम गर्दैछ भनेपछि एउटा बन्दिलो भएको अवस्थामा छ। लेटाङमा तपाईँले हेर्नु होला, लेटाङमा एकपल्ट गएर आउँछ, माथि पार्टीगतबाट सुरु भएको छ, त्यो वारिपारि तोडेको छ त्यहाँ पनि, तर वारिपारि हेर्दाखेरि ड्यामको अवस्था त राम्रो देखिन्छ नि त। त्यस कारण एकपल्ट अनुभव पनि गर्छ तपाईँहरू त्यहाँ भिजिट गरेर, ल लेटाङमा यसो भएको छ, यो पनि डिपिआर अनुसार भएको, यहाँ पनि डिपिआर अनुसार गर्नु पऱ्यो, डिपिआर बनेको भनेको छ, त्यो अनुसार गर्नु पऱ्यो भनेर प्राविधिकलाई पनि भन्नु पऱ्यो। तपाईँ चाहिँ वडा साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ अलिकति एम्फेसाइज दिनुभयो भने काम गर्न सजिलो हुन्छ र प्राविधिकलाई पनि ज्ञान हुन्छ नि त। अब त्यस कारण हामी दिगो काम गर्ने कुरामा चाहिँ गाउँबाट स्थानीय तहबाट चाहिँ सरकारसम्म चाहिँ सबैले मिलेर काम गरौँ भन्ने मेरो अनुरोध छ। आज चाहिँ अनुगमन आउँदा तपाईँहरूसँग भेटघाटको खुसी लाग्यो।